आजको प्रश्न भनेको दैनिक रूपमा ससाना कुराहरूबाट हामीले कसरी परमेश्वरको महिमा गर्न सक्छौँ भन्ने रहेको छ। हाम्रो श्रोता यसरी लेख्छन्, हेलो पास्टर जोन, मेरो नाम विवेक हो। मैले तपाईँको डिजायरिङ गड भन्ने पुस्तक पढ्न थालेको छु र अब क्रिस्चियन हिडनिजम भनेर तपाईँले के भन्न खोज्नु भएको रहेछ भन्ने बुझेको छु। यो थाहा पाउन कति अद्भुत छ कि परमेश्वरले हामीलाई उहाँमा पूर्ण रूपमा खुसी र आनन्दित हुनलाई आज्ञा गर्नुभएको छ। पहिलो कोरिन्थी 10:31 पावल भन्छन्, चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। म खानाद्वारा उहाँमा आनन्दित भएर कसरी परमेश्वरको महिमा गर्न सक्छु? के यो मेरो लागि त्यस दिन खाना जुटाउनु हुने उहाँ नै हुनुहुन्छ र त्यसको आनन्द लिनु सही छ भन्ने जानेर हुन सक्छ? वा अर्को उदाहरण, हाम्रो बच्चाहरूले स्कुलमा राम्रो गर्दा हुने खुसी हुन सक्छ। म केवल यो जान्न चाहन्छु कि कसरी परमेश्वरमा सही तरिकाले आनन्दित हुने, ताकि सम्पूर्ण महिमा उहाँलाई नै होस्। म सबै कुराहरू परमेश्वरको महिमाको लागि कसरी गर्न सक्छु?
उहाँले यहाँ क्रिस्चियन हिडनिजमको विषय ल्याउनु भएको छ। म यसको बारेमा केही कुराहरू भन्नेछु र सबै कुराहरू सन्दर्भमा रहेर गर्नेछु। क्रिस्चियन हिडनिजमले यो सिकाउँछ कि प्रत्येक व्यक्ति अर्थात् हामी हरेकले सम्पूर्ण शक्तिसाथ सबै कुराहरूभन्दा माथि परमेश्वरमा हाम्रो आनन्दको गति र अवधिलाई अधिक रूपमा बढाउने प्रयत्न गर्नुपर्दछ, किनभने जब हामी उहाँमा पूर्ण रूपमा सन्तुष्ट हुन्छौँ, परमेश्वर हामीमा धेरै महिमित हुनुहुनेछ। यदि तपाईँ आफ्नो परिवार, जागिर, प्रसिद्धता वा तपाईँको सफलता, पैसा, मिठो खाना, सङ्गीत, स्वास्थ्य अथवा तपाईँ जीवित रहनुमा नै सबैभन्दा बढी सन्तुष्ट हुनुहुन्छ र परमेश्वरमा भन्दा यिनै कुराहरूमा बढी सन्तुष्ट भइरहनु भएको छ भने तपाईँले परमेश्वरको महिमालाई घटाइरहनु भएको छ र तपाईँ जे कुरामा सबैभन्दा बढी सन्तुष्ट हुनुहुन्छ त्यसैको महिमा बढाइरहनु भएको छ। तर बाइबलले हामीलाई परमेश्वरको सर्वोच्च मूल्य, सौन्दर्य र उहाँको महिमा प्रदर्शन गर्नको लागि हामी जिउनुपर्छ भनेर स्पष्ट पारेको छ, किनकि त्यो नै हाम्रो अस्तित्वको मुख्य कारण हो। अब त्यहाँ दुईवटा मुख्य चुनौतीहरू छन् जुन शैतानले हाम्रो जीवनबाट परमेश्वरलाई हुनुपर्ने महिमा घटाउनलाई प्रयोग गर्दछ, जसले हामीलाई परमेश्वरलाई भन्दा अरू नै कुराहरूलाई बढी मूल्यको ठान्ने बनाउँछ। तीमध्ये एउटा कष्ट र अर्को चाहिँ आनन्द हो। हामीले परमेश्वरको महिमा गर्ने तरिकालाई बिगार्ने शैतानका दुईवटा रणनीतिहरू यिनै हुन्। कष्टले हामीलाई यो कष्ट मलाई मात्र किन छ भनेर परमेश्वरप्रति क्रोधित भएर प्रश्न गर्ने बनाउँछ र परमेश्वरलाई भन्दा अरू नै कुरालाई बढी मूल्यको ठान्ने र परमेश्वरलाई अँगाल्न चाहनुभन्दा बढी यसबाट नै मुक्त हुन खोज्ने बनाउँछ, जसको मतलब यो हो कि कष्ट हाम्रो लागि परमेश्वरलाई महिमा दिने सुनौलो अवसर हो। यो देखाउँदै कि हामी हाम्रो सहजता वा कष्टबाट मुक्त हुनलाई भन्दा बढी उहाँलाई मूल्यको ठान्दछौँ। आनन्दले हामीलाई परमेश्वर भन्दा अरू नै कुराको चाह गर्ने बनाउँछ। हामीलाई परमेश्वरप्रति क्रोधित बनाएर होइन, तर परमेश्वरलाई नै बिर्सने बनाएर, किनभने उहाँका दानहरूले हामीलाई दिने आनन्दहरूमा नै हामी धेरै सन्तुष्ट हुन पुग्छौँ। इजकिएल 16:14 र 15 हामी यसलाई देख्न सक्छौँ, जहाँ परमेश्वरले इसरायलीहरूलाई यसो भन्नुहुन्छ, तेरो सौन्दर्यले गर्दा तेरो ख्याति जाति जातिहरूका बीचमा फैलियो, किनभने मैले तँलाई दिएको गौरवको कारण तेरो सौन्दर्य कलङ्क रहित थियो, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तर तैँले आफ्नो सौन्दर्यमा भरोसा राखिस् र तँ एक वेश्या भइस्। अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले इसरायललाई सुन्दरताको महान दान दिनुभयो र त्यो दान पाएको कारण परमेश्वरको महिमा गर्नलाई अग्रसर हुनुको साटो तिनीहरू उक्त दानको मोहमा फसे। तिनीहरूले दिनुहुनेलाई भन्दा दानलाई बढी प्राथमिकता दिए। तिनीहरूले परमेश्वरमा सन्तुष्ट नभएर परमेश्वरको अनादर गरे र परमेश्वरबाटको असल दानको मोहमा परे। त्यसकारण कष्ट र आनन्द शैतानको रणनीतिहरू हुन् जसले हामीबाट परमेश्वरलाई हुनुपर्ने महिमालाई नष्ट गर्न सक्छ। असल कुराहरू पक्रिराख्नाले हामीलाई बर्बाद गर्न सक्छ। हामीलाई असल कुराहरू दिनुले हामीलाई बर्बाद गर्न सक्छ। यी दुवै परमेश्वरको अनादर गर्ने र उहाँको महिमा नगर्ने वा त वास्तवमा उहाँको महिमा गर्ने अवसर बन्न सक्छ। र विवेकले सोध्नुभएको प्रश्न यो अन्तिम बुँदासँग सम्बन्धित छ, अर्थात् उहाँले हामीलाई दिनुभएको असल कुराहरूद्वारा हामीले कसरी परमेश्वरको महिमा गर्न सक्छौँ। उहाँले खाना र बच्चाहरूको उल्लेख गर्नुभएको छ। यदि उहाँले यसको जवाफ पुस्तकमा भए जस्तै लामो भएको चाहनुहुन्छ भने जो रिग्नीले लेख्नुभएको the things of earth भन्ने पुस्तक पढ्नको निम्ति म उहाँलाई सिफारिस गर्दछु।
म अहिले केही खण्डहरूलाई व्याख्या गर्न जाँदैछु, मलाई लाग्छ जसले उहाँको प्रश्नको जवाफ केही हदसम्म दिनेछ। फिलिपी 4:11-13 मा पावल यसरी भन्छन्, जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। पावल स्पष्ट पार्छन् कि त्यहाँ एक आत्मिक रहस्य छ, केही गहिरो र अद्भुत कुरा जुन क्रिस्चियन जीवनमा जान्नु आवश्यक छ। यो रहस्यले एक व्यक्तिलाई होचिन मात्र होइन तर बढ्न पनि सक्षम बनाउँछ। भोक प्यासमा मात्र होइन तर परिपूर्णतामा पनि, अभावमा मात्र होइन तर प्रशस्ततामा पनि। अर्को शब्दमा पावलले स्पष्ट पार्दैछन् कि परिपूर्णता र प्रशस्त मात्रामा हुनु पनि त्यति नै चुनौतीपूर्ण हुन्छ जति चुनौतीपूर्ण दुःख कष्टमा हाम्रो जीवनबाट परमेश्वरलाई महिमा दिनुहुन्छ। त्यसकारण पावललाई कसरी बढ्ने भनेर जान्न मद्दत गर्नको लागि केही भिन्न र विशेष गहिरो कुरा जान्नु आवश्यक थियो र विवेकले सोध्नुभएको प्रश्न पनि यही नै हो। मलाई लाग्छ कि परिपूर्णताको लागि रहस्य के हो भन्ने प्रश्नमा पावलको जवाफ फिलिपी 3:7 र 8 पदमा छ। रहस्य परमेश्वरका दानहरूको असलतालाई व्यवस्था गर्नु र घटाउनुमा होइन, तर ख्रिस्टलाई राम्ररी चिन्नु र उहाँलाई गहिरेर प्रेम गर्नु र उहाँमा नै सन्तुष्ट पाउनुमा छ कि उहाँको हातबाट असल कुराहरू ख्रिस्टको महिमा हुने उपहारको रूपमा प्राप्त हुन सक्छ र असल कुराहरू हाम्रो हातबाट ख्रिस्टको महिमा हुने अनुशासनको रूपमा खोसिन पनि सक्छ। उनले फिलिपी 3:7 र 8 यसरी भन्दछन्, जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। अर्को शब्दमा भन्दा ख्रिस्ट नै सबै कुराहरूभन्दा असल हुनुहुन्छ। साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। असल कुराहरूलाई हानि वा फोहोरको रूपमा गनिन्छ भन्नुको अर्थ यो होइन कि तिनीहरूको आनन्द लिन सकिँदैन, तर यसको अर्थ त यो हो कि तिनीहरूले जब ख्रिस्टको उत्कृष्ट सौन्दर्य, मूल्य, उहाँको महिमा र सन्तुष्टिसँग प्रतिस्पर्धा गर्छन्, तिनीहरू शत्रु बन्छन् र तिनीहरू फोहोर बन्न पुग्छन्। तर पावलले यो रहस्य पनि जानेका छन्, यदि ख्रिस्ट सबै कुराहरूभन्दा बहुमूल्य हुनुहुन्छ भने दुवै हानि र उपस्थिति असल कुराहरूको लाभ ख्रिस्टको आदर गर्ने अवसर हो। मलाई लाग्छ कि बाइबलको अर्को खण्डले पनि यसको जवाफ दिन्छ। त्यो हो पहिलो तिमोथी 4:3-5 पद, जहाँ पावलले यसरी भनेका छन् कि कोहीले विवाह निषेध गर्छन्, विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सृजनुभएका भोजनहरूबाट अलग बस्ने आदेश दिन्छन्। परमेश्वरले सृजनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। यस खण्डको प्राय हरेक शब्दले वचन प्रचार वा लामो व्याख्या वा अझै थप कुराको माग गर्दछ र त्यसपछि उनले पहिलो तिमोथी 6:17 पदमा यसरी भन्दछन् र यस संसारका धनीहरूलाई एउटा चेतावनी दिएका छन् कि अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। मैले केही वर्ष पहिले एउटा आर्टिकल लेखेको थिएँ जसको शीर्षक थियो परमेश्वरको महिमाको लागि सुन्तलाको जुस कसरी पिउने। विवेकले यहाँ त्यही कुरा नै मलाई सोध्नु भएको छ। त्यसकारण सुन्तलाको जुसलाई एक उदाहरणको रूपमा लियौं र हामीले परमेश्वरको महिमाको लागि कसरी सुन्तलाको जुस पिउन सक्छौं भन्ने बारेमा केही दृष्टान्तहरूको साथ यस वार्तालापलाई अन्त्य गरौं। पहिलो, म परमेश्वरको वचनबाट खुसी साथ यो कुरा पुष्टि गर्छु कि पहेँलो रङ परमेश्वरको दान हो, मिठो स्वाद परमेश्वरको दान हो, पोषण र मेरो शरीरले यसलाई प्रयोग गर्ने तरिका पनि परमेश्वरको दान हो। घाम र वर्षा जसले सुन्तलालाई फल्न मद्दत गर्छ त्यो पनि परमेश्वरको दान हो। ट्रक र किराना पसल लगायत अरू माध्यमहरू जसले म कहाँ त्यो ल्याउँछ, यो सबै परमेश्वरको दान हो। यस्तो सूचीहरू धेरै छन्। म यो खुसी र आनन्द साथ चर्को स्वरमा भन्नेछु, म त्यो महसुस गर्नेछु। दोस्रो, प्रार्थनामा परमेश्वरलाई धन्यवाद दिन म मेरो हृदय र आवाज उठाउनेछु र म यो बारम्बार गर्नेछु ताकि अरूले थाहा पाउन सकुन् कि यी सबै कहाँबाट आयो र परमेश्वर कति बुद्धिमान, बलियो र असल हुनुहुन्छ। तेस्रो, म आफैलाई सम्झाउने छु कि म यो जुस पाउन योग्यको छैन। म त आज नरकमा हुन योग्यको मानिस हुँ। यसैले म धन्यवाद दिनेछु कि मेरा पापहरू क्षमा भएका छन् र यो आनन्द वास्तवमा मेरो लागि किनिएको हो। यो सुन्तलाको जुसको आनन्द रगतद्वारा परमेश्वरको छोराछोरीहरूको लागि स्वर्गको बाटो भएर जाँदा किनिएको दान हो। चौथो, म आफैलाई यो सम्झाउने छु कि विशेष आनन्द, यो स्वाद मेरो जिब्रोमा, यो शीतलता, यो पोषणले मेरो विवेक र मेरो आत्मालाई परमेश्वरको बारेमा केही कुरा प्रकट गर्छ जुन अन्य कुनै तरिकाले थाहा हुन सक्दैन। यसै कारण संसार सृष्टि भएको हो, किनकि यो एक प्रिज्म जस्तै छ जसले हामीलाई सधैँ परमेश्वरको महिमाको केही नयाँ दृश्यहरू दिन्छ। पाँचौं, त्यसपछि म यो जुस बाँड्नेछु प्रेममा, मसँग टेबलमा हुने अरूहरूसँग। म यो सबै साँचेर आफैमा राख्दिनँ। र अन्त्यमा मलाई परमेश्वरको महिमाको लागि जिउन यसले प्रदान गर्ने शक्तिको प्रयोग म गर्नेछु।